नमस्कार अनि स्वागत छ नमस्ते कावासोतीमा। म सम्झना श्रेष्ठ। तपाई यति बेला रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। साथै हामीलाई इन्टरनेट अनलाइन मार्फत www.radiokawasoti.org.np मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नमस्ते कावासोती प्रत्येक दिन यसै समयमा प्रसारण हुने गर्दछ। नमस्ते कावासोतीमा रहेर हामीले तपाईको आज दिन कसरी व्यतीत हुँदैछ त भन्ने बारेमा 12वटा राशिफल मार्फत जानकारी गराउने नै छौं भने आजको ग्रह गोचर तथा तिथि मिति प्रस्तुत गर्नेछौं। नमस्ते कावासोतीलाई प्रायोजन गरेको छ देवकी नन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्रीले, जहाँ तपाईको चिना टिप्पणी बनाउने, ग्रह दशा हेर्ने काम पनि गरिन्छ। साथै हस्तरेखा, वास्तु, रुद्री, ग्रह शान्ति, राशि र ग्रह अनुसारको औंठी पाइन्छ भने सम्पूर्ण धार्मिक काम गरिन्छ। साथै पूजाका सामग्री पाइन्छ। देवकीनन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्री थकाली चोकबाट उत्तरतर्फ 200 मिटर भित्र नवदुर्गा चोक आफ्नै निवासमा रहेको छ। तपाईलाई काम परेमा युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेललाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि 9867332492 र 9815424531 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै अब भने पालो भएको छ आजको तिथि मिति ग्रह गोचर राशिफल बारेमा जानकारी गराउने, जसलाई लिएर आउँदै हुनुहुन्छ युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेल।
ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ जय जय श्री राधे श्याम। फलित ज्योतिष विज्ञानले के भन्छ, तपाईको आजको दिन के कसरी व्यतीत रहनेछ? हामी रेडियो कावासोती 102.6 मेगाहर्जमा रहेर हामीले तपाईहरूलाई तिथि, मिति, ग्रह गोचर र साइटहरूको जानकारीका साथसाथै 12वटा राशिहरूको फल पनि जानकारी गराउने गर्दछौँ। आज मिति 2077 साल मार्गशीर्ष महिनाको 29 गते, दक्षिणायन हेमन्त ऋतु प्रमादिनाम संवत्सर श्री शालिवाहनी शाके 1942 विक्रम सम्वत 2077 साल, नेपाल सम्वत 1141 इस्वी सम्वत 2020 डिसेम्बर महिनाको आज 14 तारिक रहेको छ। त्यस्तै गरेर आज सोमबार मार्गशीर्ष कृष्ण पक्षको आज अमावस्या तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्, अर्थात् आज सोमबारे औँसीको दिन पनि रहेको छ। त्यस्तै गरेर आज विभिन्न ठाउँमा धार्मिक स्थलहरूमा आज भक्तजनहरूले, श्रद्धालु जनहरूले आज स्नान पूजा इत्यादि पनि गर्नुहुनेछ। त्यस्तै गरेर आज 38 घटिका 31 पला रहेका छन् भने रात्रिको 10 बजेर 12 मिनट जाँदासम्म अमावस्या तिथिमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि प्रतिपदा तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज ज्येष्ठा नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्, 44 घटिका 23 पला रहेको छ भने रात्रिको 12 बजेर 33 मिनट जाँदासम्म ज्येष्ठ नक्षत्रमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि मूल नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज शूल नामको योग परेको छ, 49 घटिका 28 पला रहेको छ भने चरकरण 10 घटिका 59 पला रहेको छ। आनन्दादि योगमा आज पद्म नामको योग परेको छ भने आजको दिनमान रहेको छ 25 घटिका 52 पला रहेको छ। आज सूर्योदय बिहान 6 बजेर 48 मिनट जाँदा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनट जाँदा हुनेछ। यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घटिपलाहरूको जानकारी हामीले तपाईँहरूको माझ प्रस्तुत गर्यौँ। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र आज कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्षक कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारी हामी तपाईँहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य वृश्चिक राशिमा भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर चन्द्रमा पनि आज रात्रिको 12 बजेर 33 मिनट जाँदासम्म वृश्चिक राशिमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि धन राशिमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज रक्तवर्णका चन्द्रमा अर्थात् रातो रङका चन्द्रमा रहेका छन्। उत्तर दिशाको चन्द्रमा रहेका छन्। आज वर्षको उत्तर या पश्चिम दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहने देखिएको छ भने भर्सक पूर्व या दक्षिण दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहने देखिएको छ। त्यस्तै गरेर मङ्गल मीन राशिमा भ्रमण गरिरहेका छन्। बुध वृश्चिक राशिमा, त्यस्तै गरेर बृहस्पति मकर राशिमा, शुक्र तुला राशिमा, शनिश्चर मकर राशिमा, राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यी ग्रहहरू यी राशिमा भ्रमण गरिरहेका छन् र यो यो दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्षक यो यो दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारीका साथसाथै अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ
मेष राशि,
र राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि उनीहरूका लागि आजको दिन निकट सम्बन्ध रहेको व्यक्तिबाट तपाईँले धोकाको सामना पनि गर्नुपर्ने देखिएको छ। भर्सकहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ला। पुरानै रोगले तपाईँलाई सताउन र पिरोल्न पनि सक्ने देखिएको छ। वर्षक खानपानमा निकै नै ध्यान पनि दिनुपर्ने देखिएको छ भने तपाईँले आज आगजन्य पदार्थहरूबाट पनि केही सावधानी अपनाउनु पर्ने योग रहेको छ।
वृष राशि,
वृष राशि उनीहरूको लागि आजको दिन पति या पत्नीको हस्तकमलबाट गरिएको कार्य तपाईँको लागि निकै नै उत्कृष्टजनक र फलदायक पनि रहन सक्ने देखिएको छ। आज व्यापार व्यवसायबाट मनज्ञ धन पनि आर्जन गर्न सकिने देखिएको छ भने नोकरीमा पदोन्नति हुनुका साथसाथै सुविधा पनि थपिने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि उनीहरूको लागि आजको दिन आफ्ना भनौदाहरूबाट नै तपाईँलाई धोका हुन सक्ला, निकै नै सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। भर्सकहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ने देखिएको छ भने दाम्पत्य जीवनमा केही मनमुटाव पनि सृजना हुन सक्ला, निकै नै सावधानीपूर्वक बोल्नुपर्ने पनि देखिएको छ भने आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम नमो भगवते वासुदेवाय मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि उनीहरूको लागि आजको दिन आफ्नो भाग्योदय आफ्नै हस्तकमलबाट उदित हुने देखिएको छ भने आज धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा पनि तपाईँको मन जाने देखिएको छ भने सहभागी पनि भइएला। शत्रुमाथि तपाईँको विजय प्राप्त हुने देखिएको छ भने पारिवारिक भेटघाट र मनोरञ्जनमा नै समय र दिन पनि व्यतीत हुन सक्ने योग रहेको छ।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि आजको दिन सरकारी तहका व्यक्तिहरूबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलैसँग सुसम्पन्न हुन सक्ने योग रहेको छ। नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट हुने देखिएको छ भने आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्ने देखिएका छन्। धातु सम्बन्धीको कारोबार पनि तपाईँको हुने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन आँटेका र ताकेका कार्यहरू सजिलैसँग पूर्ण हुँदै जान सक्ने देखिएका छन्। आज आय आर्जनमा निकै नै अभिवृद्धि हुँदै जाने देखिएको छ भने बोलीको माधुर्यताले गर्दा ठुला व्यक्तिहरूबाट पनि आफ्नो कार्यलाई बनाउन सकिने देखिएको छ। आज जन्मस्थानदेखि केही पर गएर कला र गलाको प्रभाव पनि देखाउन सकिने देखिएको छ भने विपरीत लिङ्गीसँगको मित्रता प्रेममा पनि परिणत हुन सक्ने योग रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन निकट सम्बन्ध रहेको व्यक्तिबाट आज तपाईँले धोकाको सामना पनि गर्नुपर्ने देखिएको छ। भर्सकहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ला। आँटेका कार्यहरू पूर्ण हुन निकै नै कठिन पनि पर्न सक्ने देखिएको छ भने बाणीमा निकै नै सावधानी अपनाउनु पर्ने देखिएको छ, नत्र झुटा आरोपहरू पनि खेप्नु पर्ने देखिएको छ भने आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन हिजोसम्म रोकिएका कार्यहरू तपाईँको आज सजिलैसँग बन्दै पनि जाने देखिएका छन्। विद्या क्षेत्रमा राम्रै सफलता मिल्ने देखिएको छ भने प्रगतिका पाइलाहरू द्रुत गतिमा अगाडि पनि बढ्दै जाने देखिएका छन्। आकस्मिक धनको लाभ पनि हुन सक्ने योग रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन बन्धुहरूको ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलैसँग सुसम्पन्न हुन सक्ने योग रहेको छ। सामाजिक कार्यमा पूर्णतया सफलता मिल्ने देखिएको छ भने अध्ययन अध्यापनमा पनि तपाईँको मन जाने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन भ्रातृजनहरूबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलैसँग सुसम्पन्न हुन सक्ने योग रहेको छ। नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट हुने देखिएको छ भने आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्ने देखिएका छन्। सो व्यवसायबाट मनज्ञ धन पनि आर्जन गर्न सकिने योग रहेको छ।
कुम्भ राशि
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मातृवर्गहरूबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलैसँग सुसम्पन्न हुन सक्ने योग रहेको छ। शत्रुमाथि तपाईँको विजय प्राप्त हुने देखिएको छ भने नयाँ मित्रजनहरू पनि बढ्दै जाने देखिएका छन्। वैदेशिक प्रसङ्ग पनि अगाडि बढ्न सक्ने योग रहेको छ।
र अन्तमा मीन राशि।
र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि हुनेहरूका लागि आजको दिन यदि तपाईँले विपरीत लिङ्गीलाई मन पराउनु भएको छ भने प्रेम प्रस्ताव पनि राख्दा स्वीकृत हुने देखिएको छ। कला र गलाको प्रभाव आज समाजमा देखाउन पनि सकिने देखिएको छ भने नयाँ कार्यको शुभारम्भ पनि हुने योग रहेको छ। अध्ययन र अध्यापनमा आज राम्रै हुने देखिएको छ भने आम्दानीका स्रोतहरू पनि थपिँदै जाने योग रहेको छ।
आजको तिथिमिति ग्रह गोचर 12 राशिफलमा के के छन् तपाईले जानकारी पाइसक्नु भएको छ। राशिफलले जे जस्तो भने पनि तपाई कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने त्यसलाई थाती नराख्नुहोला। सकारात्मक सोचका साथ गरिएको सबै कामले पक्कै पनि सफलता प्राप्त गर्नेछन्। हवस् त आजका लागि नमस्ते कावासोती यति नै। नमस्ते कावासोतीबाट प्राविधिक मित्र दिनेश श्रेष्ठसँगै म सम्झना श्रेष्ठ पनि बिदा हुन्छु। रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै गर्नुहोला।